70 केजी रहेछ, हेर्नु नि। 70 केजी, 70 केजीको यति
70 केजी 70 केजी रहेछ नि, 70 केजी खानु भात हो।
भनेको फेरि गुनासो।
ओहो ल हेर्नुहोस् त, बाप्सरीको भात भनेपछि भतेर
काम भनेको विरोध गर्ने मात्र। तपाईहरुलाई म अहिले पनि भन्छु, डकुमेन्ट चाहियो
भात छ।
आफूले सकेको सहयोग गर्नुहोस् हैन, नसकेको नगर्नुहोस्। अब अघि
नानीहरू यसरी बसेर खाइरहनु भएको छ। यसरी कहिले यसरी यस्तो ठाउँमा
मेरो आमाले बनाएको।
जस्तै लाग्यो। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, खाना खाने ठाउँमा, खाना पकाउने ठाउँमा आइसकेको छु म। र यहाँनिर चाहिँ खाना खानेका लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू केही तल जङ्गलमा गएर उहाँहरू पनि लगभग आइसक्नु भएको अवस्था छ। र पक्कै पनि विकासका लागि विद्यार्थीहरू पनि जोडिरहनु भएको छ। उहाँहरूले पढेर मात्रै भएन होइन, भनौँ न हेर्नुपर्छ, ज्ञानहरू सिक्नुपर्छ भनेर उहाँहरू यसरी आएर यहाँनिर खाना पनि खाँदै हुनुहुन्छ। र हाम्रो नानीहरू पनि अब बुवा आएको, फेरि आयो बुवा।
होइन, ठिकै छ नि, आउनुपर्छ नि होइन।
ठिकै छ।
अब सबैको हाम्रै हो यो श्रमदान अब गर्नुपर्छ सबै।
हजुर हो, हजुर हो, हजुर हजुर हजुर
तपाईँ हामी सबै जुटेर त श्रमदान हुन्छ।
हजुर हजुर, एक्लैले हुँदैन होइन।
अब एक्लैले त कहाँ हुन्छ र होइन सबै।
अब ल हाम्रो लास्टचोटि यही होला, यहाँदेखि अब हामी अर्को पल्ट आउँदैन होला सायद।
हजुर, आज चाहिँ अब अन्तिम होला। अब आजदेखि अब तपाईँहरू आउनुहुन्न होला, उता उता यो सर्नुहुन्छ।
अझ अन्तिम होला। हजुर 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 हजुर, सर्छौँ होइन।
अब यो सुदूरपश्चिमतिर सर्नुहुन्छ होला।
हजुर हजुर हजुर, सुदूरपश्चिमतिर।
अब त्यहाँदेखि उता फेरि के अरे चाबाचा त्यतातिर सर्नुहुन्छ होला।
हजुर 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 हो हो।
सर्दै सर्दै अब होइन।
हेलो ल हुन्छ बुवा, हजुरहरूको ठाउँमा आएर रमाइरहेछौँ हामी, श्रमदान गरिरहेछौँ होइन।
यहाँ हाम्रो यो के अरे मेयरजीले सबै मान्छे कहाँ कहाँको जुटायो भेटायो होइन।
हजुर हजुर हो हो,
उहाँले गर्दाखेरि सबै हामी भेटभाट भयौँ, परिचय भयौँ, हामी सबैजना राम्रो भयो।
हजुर हजुर
अनि यस्तो विकास पनि खुब मजाले गर्नुभयो, राम्रो भयो, हामीलाई एकदम राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो।
हजुर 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 हजुर
सबैजना कहाँ कहाँको मान्छे अब यतिजना सबै यहाँ भेटघाट गर्नु पऱ्यो भनेदेखि त लाग्छ, समय लाग्छ होइन।
हजुर, समय लाग्छ होइन। हो हो हो,
अब कहाँ कहाँको कोही कहाँ कहाँको, आज एउटा मौकाले गर्दाखेरि सबैजना यहाँ भेटघाट भइयो सबैजनासँग, अनि राम्रो भयो।
हजुर हजुर
अनि तपाईँहरू सबै छोरी चेली बुढापाका सबै होइन, अब स्कुलको नानीहरू सबै यता आउनुभएको छ।
हजुर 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 हो नि, हो हजुर, नानीहरू सबैजना यसरी आइरहनु भएको छ होइन।
हजुर हजुर
हो ल हुन्छ बुवा, हस्, thank you.
हजुर।
र यसै गरेर हाम्रो भाइ बहिनीहरू चाहिँ पाइप तानेर आइसकेर उहाँहरू खाना खाँदै हुनुहुन्छ है। ल खाना कस्तो छ बहिनीहरू?
एकदम मिठो
मिठो छ? श्रमदानको खाना पिकनिक जस्तो लागिरहेको छैन?
लागिरहेको छ।
लागिरहेछ। ल यहाँनिर ल बहिनीहरू हुनुहुन्छ। ल यहाँनिर ओहो हाम्रो नानीहरू। ल मिठो छ खाना? एकदम मिठो छ है, ओभर मिठो छ। ल ओहो, अनि यहाँ हाम्रो बहिनीले चाहिँ किन नखानु भएको? ए बिरामी हुनुहुन्छ? ए ल हाम्रो नानीहरू यसरी बसेर खाइरहनु भएको छ। यसरी कहिले यसरी यस्तो ठाउँमा यस्तो जङ्गलमा हिँडेको थियो पहिला? पहिलो अनुभव हो?
हामी दार्जिलिङ पुगेर आएको।
ओहो, दार्जिलिङ चाहिँ पुगेर आउनुभएको। ए भने ए ल हाम्रो नानीहरू यसरी आइरहनु भएको छ। ल यतापट्टि ओहो ल भाइहरू खाना एकदम मिठो छ आजको खाना। ल एकदम पिकनिक गएको जस्तो भएको छैन नि, त्योभन्दा नि ओभर भएको छ कि? ल हाम्रो भाइहरू यसरी भाइ बहिनीहरू यसरी खाना खाए। हो ल हाम्रो खाइरहनु भएको छ। यतापट्टि पनि हुनुहुन्छ। भनेपछि तपाईँहरू जङ्गलमा चाहिँ कहाँसम्म पुग्नुभयो भन्नु त?
तल पाइप लिएर गएको।
ए पापले तल पुऱ्याउनु भयो?
अनि आइहाल्यो, तर तल ठेगान आधी बाटो।
ए ओ आधी बाटो। कस्तो कतिको सजिलो रहेछ कि गाह्रो रहेछ? अप्ठ्यारो है बाटो, अप्ठ्यारो।
बाटो अनि उहाँ आएँ, टमाटरहरू काटेँ।
भोक पनि ए भोक पनि ए यहाँ पनि श्रमदान गर्नुभयो। ओहो ल हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूले यहाँ पनि श्रमदान गर्नुभएछ है। ल ल यसरी यहाँहरू खाइरहनु भएको छ। ल ओ फुच्चे चाहिँ हेरेर हेलो। ल यता पनि खाँदै हुनुहुन्छ। ल ओहो ल घर चाहिँ यस्तो चिटिक्क परेको छ है।
मासु मात्रै निकाल्नु ल।
ल
ल हाम्रो विद्यार्थीहरू साह्रै तोडले खाँदै हुनुहुन्छ है।
तोड्ले नि हो।
तोडले खाँदै हुनुहुन्छ हाम्रो।
ल
मिठो नि।
आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलको कस्तो छ अरे नानी?
एकदम उक्का मिठो छ।
आइडलिङ बोर्डिङ स्कुलको अरे।
तपाईँहरू जिन्दगीमा पहिलोचोटि यस्तो खाना खाँदैछु म, यस्तो मिठो।
ओहो, पहिलोचोटि
मेरो आमाले बनाएको।
जस्तै लाग्यो।
हजुर,
जे होस् ठिक छ त।
ठिक छ ल।
जे होस् गाउँले स्टाइलमा खाना खुवाइ भयो आज विद्यार्थीहरूको पनि।
आफ्नै गाउँ हो यो त हाम्रो त।
ए तपाईँहरूको गाउँ हो? ल त्यही गरेर यहाँनिर खाना यसरी खाँदै हुनुहुन्छ। खाना ल रेडी यहाँनिर। ओ my God, आम्मा के यस्तो हौ, ल ल डल्लै सुँगुर हो ल। ओ my God, यस्तो हेर्दा नि खाउँ खाउँ जस्तो लाग्यो त हौ भात त। आहा, गुन्द्रुकको अचार, गुन्द्रुकको अचार खाने छ कि विचार?
पनिर अचार के छ विचार?
पनिर के छ विचार?
मसरुम पनि छ।
ए मसरुम पनि छ। ओहो,
तिम्रो आज बर्थडे यहाँ कुलदीप भाइको बर्थडे,
ए दाइको बर्थडे।
बर्थडे जस्तै भयो खाना हैन?
ओहो,
अचार त अनि बर्थडेमा खानु पर्ने, कहाँ पाउनु है?
ए भनेपछि नाना यहाँ बसिहाल्नु भयो, अब सोधिहाल्नु पर्यो।
म यहाँ गाइड गर्दैछु।
भनेपछि आज चाहिँ के के छ भेराइटी खानाहरू?
आज चाहिँ एउटा सुँगुर भइहाल्यो, एउटा सुँगुर भयो, अनि त्यहाँबाट मसरुम छ, चिकन छ, पनिर छ, साग छ, फुलकोपी छ होइन, करीमा दाल अनि गुन्द्रुकको अचार छ।
हजुर। ए हजुर हजुर। ए भनेपछि आज 5 स्टार 7 स्टार 10 स्टार भएछ।
ऊ 10 स्टार होला नि ऊ शङ्कर भाइ।
ए हो,
शङ्कर भाइको त आज धोती फुस्केर बोल्नु पनि बोल्दैन गलेर।
ओहो। ए भनेपछि कति बिहान यो एक कति बिहान मासु पाक्दैछ अब अझै?
एक खसी छ, अनि ऊ अर्को कराई छ, अर्को खसी छ, मेखे पनि छ, अम्बिका बहिनी
अँ अँ ए ए ए मेखे पनि छ। ओहो, भनेपछि आज भेराइटी भएछ नि है, साँच्चै भेराइटी, ओभर भेराइटी,
मेखे पनि छ। तिमी खाने ओभर भेराइटी छ आज चाहिँ, तर मान्छे पनि धेरै छ।
मान्छे पनि धेरै छ।
खोर्सानी भुटेर ल्याएको छु, मेरो त्यो मेरो स्टाइलको खोर्सानी, तर अलिक डढेछ।
ए ए भनेपछि आज खाना पुग्छ त, पुऱ्याउनु सक्नुहुन्छ?
ऊ जति चामल छ ऊ गाडीभरि भात छ, गाडी फिजाएको छ, गाडीमा चाहिँ केराको पात फिजाएर भात घोप्टाउँदै पकाएको।
भात छ। ए हजुर हजुर।
आज धेरै छ नि त,
ए ओहो, मासु नि पुग्छ?
पुग्छ मासु टन्नै एउटा होइन।
पुगेन भने
मैले गरेपछि don't worry क्या, don't worry.
don't worry, पुग्छ। ल ठिक छ।
अनि त्यही माथि दादा ऊ कुलदीप भाइ छ, ऊ हङकङ आइडी होल्डरले भनेर त्यता बसेको।
ओहो हजुर हो। ल यहाँनिर हाम्रो भाइ बहिनीहरूले, ओहो म त एकछिनमा नि आउन यहाँ, एकछिनमा म र खाना, त्यसपछि सुँगुरको मासु होइन, वा हेर्दा नि मासु त म त खाना नखाने मान्छे हो कि नाना, तर खाउ खाउ लाग्यो क्या। अँ खाइदियो अरे होइन, कस्तो दामी क्या, बास्ना पनि होइन, मिठो आइरहेछ होइन, पुरा अर्ग्यानिक। ल ओहो, दाल पनि हेर्नु त यहाँ, ल यहाँनिर दाल। ओहो my God, आज त साँच्चै स्पेसल रहेछ त हो। ओहो म त फेरि फेरि पनि खिचौँ खिचौँ जस्तो लागिसक्यो।
तिमीलाई कानमा एउटा कुरा भन्छु,
ल ओहो, त्यसै गरी यहाँ खुर्सानी, यो के हो यो चाहिँ?
चिकन यो
ए चिकन, ओहो चिकन पनि रहेछ आज चाहिँ। ल ओहो ल अलिक स्पेसल।
नखाने यो।
ल ओहो
भेटेर उठाएर अर्कै मान्छेहरूले बाटोमा होइन।
ल यहाँनिर सबै रेडी छ आज त। ओहो साह्रो भेराइटी रहेछ, तर किचनमा काम गर्नेहरूलाई चाहिँ निकै गाह्रो होला। ल ओहो शङ्कर दाई, ओहो क्या दामी नि।
नमस्ते, गुड मर्निङ।
ओहो नमस्ते। भनेपछि आज स्पेसल पाक्दैछ, यति नै हो कि अझै पनि हो?
हजुर,
अझै पनि पाक्दैछ कि यति नै हो?
अब लास्ट हो यो चाहिँ मासु चाहिँ। अरू पकाउनु पर्ने चाहिँ कोपीहरू छ नि बाँकी नै छ।
ए लास्ट हो, ए बाँकी नै छ। ओहो साग पो छ भनेपछि भेजिटेबल अझै पाकेको छैन?
हजुर, भेजिटेबल पाकेकै छैन अझै। उयो साग पनिर भइसक्यो, अर्को मसरुम भइसक्यो होइन, च्याउ।
ए पनिर, ए अँ हजुर हजुर च्याउ, ए
अब यो मासु लास्ट लट हो। यो चाहिँ फेरि आज कालो बङ्गुर धराने,
हजुर धरानी काले बङ्गुर धरान 17को।
धरान 17को इन्द्रेणी मार्गको।
ओहो ल डल्लै सुँगुरको मासु, सुँगुर हाम्रो कुलदीप दाईले दिनुभएको छ, उहाँहरू पकाउने मान्छे हुनुहुन्छ। यतापट्टि भेजिटेबल साग पनि खाउँ खाउँ गरी पकाउने। म यो लिइसकेर म खाइहाल्छु खाना।
तपाईँको भाग अघि पस्केर पो रेडी भइसकेको छ है,
अन्त त्यहाँ रेडी भइसकेको छ, के गर्नु म नखा एकछिनमा खाऊँ भने पस्केर एउटा लिइहालेछ साथीले। ल ल, ओहो पाक्दैछ साग, पाक्दैछ साग चाहिँ यति नै हो नाना?
खाइहाल्नु न। हो, एक ढोक्रो छ यो, कराई सानो भएर हो क्या, भाँडा सानो भएर यस्तो।
ए एक दोक्रो छ। ओहो ए ए हजुर, आज पुग्ला त? आज यति धेरै मान्छे हुनुहुन्छ, आज पुग्ला त?
आज त पुग्छ, यत्रो छ लरो, ऊ खाना पाकेको पाकेको भइसक्यो, 4-5 भान पाकिसक्यो, तरकारी दाल मासु 2 भान 3 भान पाकिसक्यो, मसरुम मासु नखानेलाई चाहिँ
पुग्छ है? हजुर हजुर हजुर। ओहो, मासु नखानेलाई चाहिँ मसरुम साग होइन, पनिर पनि रहेछ होइन। ल ठिक छ। ल ओहो, ल उहाँ निकै गाह्रो हो, निकै गाह्रो छ बिहानदेखि होइन।
अझ चारोमा मात्रै हुन्छ। हजुर
किचनमा यहीँको यहीँ देख्छु म, जङ्गल पुगेर आउँदा पनि यहीँ हुनुहुन्छ भनेपछि धेरै गाह्रो छ होइन, धेरै गाह्रो छ हो नि भनिन्छ, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
हो त नि हौ, भन्नुलाई किचनमा सजिलो छ भनेर भन्नुहुन्छ कि आकलन गर्नुहुन्छ, तर गाह्रो छ हौ, काम सजिलो चाहिँ जहाँ पनि हुँदैन।
काम सजिलो देखिन्छ होइन, तर धेरै गाह्रो छ। ल यसो गरेर हुन्छ नाना, हजुर धेरै धेरै धन्यवाद, मिठो खाना के अरे पकाएर खुवाउनु भयो होइन। ल हजुर हुन्छ, ल हजुर हजुर हुन्छ, हस् हस् हुन्छ हुन्छ, धन्यवाद।
मिठो मानेर खानुपर्छ ल, नमिठो धेरैजनामा भने जस्तो हुँदैन।
हुन्छ नाना, सम्झना नाना हुनुहुन्छ। यसै गरेर यहाँनिर टमाटर खोर्सानी हाम्रो दाई भनेपछि आज थकित हो हाम्रो शङ्कर दाई, थकित अवस्थामा है।
ए यहाँ असिन र पसिन भइराखेको छु, हेर्नु न।
ओहो ल ठिक छ। प्याज, अझै प्याज हाल्ने हो? ओहो ल ल, ओहो ल यसरी पकाउनु पर्ने रहेछ है। ल यहाँनिर यसरी पकाउँदै हुन्छ हाम्रो नानीहरूले, आफै खाएपछि आफै भाँडाहरू मोल्दै हुनुहुन्छ। ल भात त के हो यस्तो भात हो?
3 भाँडा भात
ओहो ल हेर्नुहोस् त, बाफसरीको भात भनेपछि भतेर।
4 भाँडा तिलाई बहिनी हाम्रो सोल्टीलाई भात पकाउनु भनेको पकाउँदैन कहिले पनि।
ए सोल्टी
खुवाउने मान्छे उहाँ हो नि त, मान्छे बस्नु पर्दैन।
हो नि।
अनिता अनिता अनिता
अनि सोल्टीलाई मात्रै भन्नु छ अरे, ऊ आएर
ल यसरी पाक्दैछ खाना।
खालि सोल्टिनीलाई मात्रै।
र विशेष गरेर हाम्रो यहाँ दाता कुलदीप दाई पनि यहीँ हुनुहुन्छ। दाजु नमस्कार। ओहो भनेपछि आज हजारौँ श्रमदाताहरू हुनुहुन्छ होइन, हजुरले हजारौँ श्रमदातालाई आज खुवाउँदै हुनुहुन्छ, के को उपलक्ष्यमा? हजुरको बर्थडेको उपलक्ष्यमा हो कि खुसियाली के को भतेर हजुरको नै केही त त्यस्तो परेको छैन नि?
होइन, यस्तो खास भन्यो भने यो अब हाम्रो कर्तव्य पनि हो होइन, केही गरौँ भन्ने, अनि एउटा धर्म कर्म पनि गरौँ।
हजुर हजुर हजुर।
अब परिवारमा अब आमा बाबाहरूले छोडेर जानुभयो होइन, ताकि उहाँहरूको नाममा यसो धर्म कर्म पनि गरौँ।
ए हजुर हजुर।
अब ठाउँहरू त थुप्रै छ नि, वृद्ध आश्रम बाल आश्रमहरू छ होइन, तर सबैभन्दा पुण्य, त्योभन्दा पनि पुण्य चाहिँ मैले यो देखेर के यो चोइस गरेको हो। किनकि यो भनेको श्रमदाताहरूलाई खाना खुवाउनु हो कि, श्रमदाताहरूलाई खाना खुवाउनु, यहाँ भोकाएर आएको हुन्छ, सितैमा श्रम गरिराखेको हुन्छ होइन, ताकि यो त्यसले गर्दाखेरि चाहिँ यतातिर यो सोच बनाएर केही कर्तव्य पनि निर्वाह हुने र एउटा पुण्य पनि हुने भन्ने सोचले चाहिँ यतातिर मैले खाना खुवाएको है।
ए हजुर हजुर। पुण्य पनि हुने। ओहो ओहो भनेपछि आज विशेष गरेर होइन हिजो अस्तिदेखि नै तयारी गर्नुभयो होला होइन, आज दिनभरि होइन बिहानदेखि नै यतै हुनुहुन्छ किचनमा, कसरी के के पुग्दैन, के सामान पुग्दैन होइन, यहाँ नानाहरू त हुँदै हुनुहुन्छ, तर पनि दाता आफै आएर खुवाउँदा चाहिँ कस्तो अनुभव भयो?
होइन, खुसी लाग्यो।
हजुर
अब सबैजनाले छोरीचेलीहरूले भाइहरूले पनि एकदम आफ्नो ड्युटी पुरा गरिदिनु भएको छ होइन।
हजुर हजुर
अझै पनि अब यो त सुरु मात्र हो, अहिले नै अब 250-300 जनाले त खाना खाइसक्नुभयो,
हजुर। ए अझै पनि अहिले खाइसक्नु भयो त्यतिले?
250-300 जनाले त खाइसक्नुभयो। मैले अब मोटामोटी काउन्ट गरेको होइन, 250-300 जनाले त खाइसक्नुभयो।
ओहो हजुर हजुर।
हुन्छ, बढीले खानुभयो,
अब अरू अझै तल धेरैजना हुनुहुन्छ।
धेरैमा 400
हजुर हजुर।
मैले चाहिँ इस्टिमेट गरेको आज 1500 भन्दा माथि नै हुनुहुन्छ, माथि नै हुनुहुन्छ।
माथि नै हुनुहुन्छ। ओहो
तर अब खानाले चाहिँ जे होस्, खानाको लागि चाहिँ एक पेट एक छाकको लागि चाहिँ टन्नै खाने होइन, टन्नै दिने होइन।
टन्नै दिने तपाईँको पनि इच्छा होइन? ओहो हजुर हजुर।
सामानहरू पनि थुप्रै छ, उब्रिराखेकै छ होइन, पुग्छ भन्ने आशा छ, पुगेन भने फेरि ल्याउने, फेरि ल्याउने होइन।
ए हजुर हजुर। फेरि ल्याउने, ए फेरि ल्याउने। ओहो
अब त्यसैको लागि म यहाँ बसेको, अब स्ट्यान्ड बाईमा होइन, कुन कति सकिँदै जान्छ त्यो कुरोहरू चाहिँ हेरिराखेको छु क्या।
ए हजुर हजुर। ए हो हो।
त्यस्तो हो।
भनेपछि आजको खर्च लगभग कति भयो दाजु खानाको?
अहिले हिसाब गरेको छैन, मैले अस्ति 60,000 चाहिँ दिएको, तर 60,000ले त हातछिउ मात्रै आयो होला क्या।
ए हजुर। ए त्यही त भनेको त होइन, आज त एकदम भेराइटी खाना छ, अरूको समय भन्दा नि आज निकै भेराइटी खाना छ होइन।
निकै छ,
भनेपछि के अरे भेजलाई पनि के अरे साग पनिर त्यसपछि मसरुम रहेछ होइन, दाल पनि एकदमै राम्रो खालको रहेछ, चामल पनि राम्रो खालको।
पनिरहरू छ।
वाउ, कुन के अरे कुलदीप दाई दामी
दाल चाहिँ अर्ग्यानिक है, फेरि आफ्नै मधेसको खेतको हो होइन, आफ्नै बारीको हो।
अर्ग्यानिक। ए आफ्नै बारीको। ओहो हजुर हजुर।
आफ्नै बारीको दाल चाहिँ।
ओहो
अब अरू चाहिँ ल्याउनु सकिएन, किन चामल पनि उहीँदेखि ल्याउने सोच बनाएको होइन, तर यहाँ बहिनीहरूले भन्नुभयो त्यो चाहिँ बाकुलो माड भएर गिल्लो हुन्छ भन्नुभयो कि ठुलो भाँडामा पकाउँदाखेरि।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अब हाम्रो त वहाँ खेती छँदैछ होइन, खेतीदेखि ल्याउँला भनेर मैले उहाँहरूलाई सल्लाह मागेको, हुँदैन भन्नुभयो कि, त्यसले गर्दा चामल ल्याइएन, दाल चाहिँ ल्याइयो।
ए हो दाल चाहिँ ल्याइयो होइन।
दाल चाहिँ ल्याइयो।
ओहो मनभित्रै भित्रैबाट होइन यति धेरै श्रमदाताहरूलाई पुण्यको काम, एक त धरानमा कोका पानी होइन तान्ने श्रमदाताहरूलाई दिँदा झन् कति खुसी हुनुहुन्थ्यो होला होइन।
खुसी छु म।
ओहो हो नि। तर पनि दाइ खाना खायो भनेर विरोध त आउँछ नि, किन मासु खायो यताउता भन्नुहुन्छ नि त, तर तपाईँले के त्यही रिसले हो कि डल्लै सुँगुर दिनुभयो त नि?
हो, यही हो मान्छे विरोधीहरूलाई नि त, विरोध गर्नेहरूले एक रुपियाँ यहाँ आर्थिक सहयोग पनि गरेको छैन, एक दिन आएर एउटा के अरे श्रमदान गरेको छैन होइन।
त्यही हो। हजुर।
तर उनीहरूको काम भनेको विरोध गर्ने मात्र हो। तपाईँहरूलाई म अहिले पनि भन्छु, डकुमेन्ट चाहियो भने पनि बङ्गुर काटेको, बङ्गुर उ गरेको सबै के अरे त्यो डकुमेन्टहरू दिन तयार छौँ होइन।
हो श्रमदातालाई
त्यसैको विरोधको लागि पनि हो, के अरे डल्लै बङ्गुर गरिदिएको,
ओहो, त्यसको विरोधमाथि डल्लै बङ्गुर।
डल्लै उहाँले
डल्लै
70,000को अनि के थोरै हुन्छ?
ओहो
70 किलोको
ए 70।
70 किलोको भनेपछि आज प्रशस्त मासु छ।
70 किलाको हजार होइन, 70 किलाको
प्रशस्त छ,
ओहो
35,000, 35,000, 37,
सबैलाई होइन पुगेकै होला जस्तो लाग्छ होइन।
अनि होइन
38,000।
अब खाएर त कसैलाई पनि पुग्दैन होइन, र पनि भान्सामा चाहिँ मासुको भाग चाहिँ पर्यो होला भन्ने म आश गर्छु है।
पुग्दैन।
ल धन्यवाद।
हजुर हो
र पनि यो हेरिराखेकै छु म पनि होइन,
पर्छ पर्छ,
हजुर हजुर हजुर।
अब यसो सबैलाई पुगिराखेको छ देख्छु।
हो
धन्यवाद धन्यवाद।
अब के अरे भेजहरूलाई,
हाम्रो धरान
पुर्याउनु पर्छ,
अब माछा मासु नखानेहरूलाई उहाँहरूलाई पनि पनिर छँदैछ, अब च्याउ मसरुम पनि छँदैछ होइन, अनि के अरे बङ्गुर नखानेलाई कुखुरा पनि छँदैछ।
हजुर हजुर। मसरुम छ होइन। ओहो
धेरै
मेयर साहबले भने जस्तो विरोधीहरू आयो भनेदेखि जहिले आउँछ होइन, प्ले कार्ड लिएर आऊ, तिमीहरूलाई यत्रो यत्रो चोक्टा म आफै किनेर दिन्छु।
उहाँहरूले
ओहो है दाजु।
थपी थपी चाहिँ विरोध गर्नेलाई
ओहो हो भनेपछि
विरोध गर्नेहरूलाई चाहिँ यत्रो यत्रो चोक्टा के थपी थपी छेरुन्जेल खुवाउँछु, बरु उपचार पनि मै गरिदिन्छु क्या।
त्यही त। ओहो दाइ भनेपछि अब यो त होइन, अब आधी मात्रै अब 12-13 किलोमिटर मात्रै तानिएको छ होइन, अब अझै धेरै बाँकी छ नि त नि, अब अरू पनि बाँकी छ, अरू पनि सहयोग गर्नुहुन्छ कि हुँदैन पछि चाहिँ के छ तपाईँको सोच विचार?
त्यस्तो हो, कुनै पनि कुरोलाई यो श्रमदानलाई यो अभियानलाई अहिले नै घोषणा गर्ने कुरो आउँदैन, हुँदैन कि, त्यो समय सापेक्ष हुन्छ।
हजुर।
भोलि मैले पाइप किनिदिनु पर्ने हो कि, खाजा खुवाउने हो कि होइन, अथवा पाइपै बोक्नु कुद्नु पर्ने हो कि होइन, के कस्तो खालको अवस्था आउँछ त्यसलाई चाहिँ हामी सहयोग गरिन्छौँ, त्यो है।
आवश्यक र के अरे भनौँ न समस्यामा सहयोग गरिन्छ।
समस्या आए लाग्यो भने सहयोग गर्नुलाई तत्पर छौँ, त्यही हो।
हजुर तत्पर हुनुहुन्छ।
त्यही
केमा गर्नुपर्छ त्यसैमा
ओहो भने
हो,
गर्ने।
हजुर भनेपछि दाइ अर्को दिन भन्दा आज चाहिँ तपाईँको एकदम मन पनि होइन
त्यसमा गर्ने हो। आज एकदम खुसी छु म, ह्याप्पी होइन।
खुसी ह्याप्पी हुनुहुन्छ।
श्रमदाताहरू पनि धेरै आइदिनु भयो कि,
हजुर हजुर
आज तपाईँको पालामा धेरै योभन्दा यतिभन्दा बढ्ता आएको थिएन हजुर।
धेरै आइदिनु भयो। अब यो आउँदा मङ्गलबार भन्नु हुँदै थियो, मङ्गलबार त श्रमदाताहरू थोरै आउनुहुन्छ।
हजुर हजुर।
अब दिनेले पनि हात खोलेरै दिउँ होइन, अनि पाउनेले पनि अलिक यो चाहिँ
खानेले होइन।
फराकिलो।
समूहगतमै होस् भन्ने मेरो सोच हो कि।
ए हो हो हो
त्यसले गर्दाखेरि अब यहाँ लाइनमा हुनुहुन्छ खाना खुवाउनेहरू, तर सबैलाई मैले अनुरोध गरेर होइन, अनुरोध गरेर चाहिँ आज मैले खुवाएको, तर धेरै आइदिनु भयो, यसैमा म अझै धेरै खुसी छु कि।
हजुर। ओहो ए भनेपछि खाना खुवाउने पनि स्ट्यान्ड के अरे स्ट्यान्ड बाई स्ट्यान्ड भयो।
धन्यवाद।
लाइन हुनुहुन्छ लाइनमा,
हो हो लाइनमा।
हजुरलाई फेरि विरोध गर्छ होला चाहिँ नि, मासु भात खुवायो सुँगुर खुवायो डल्लै
हो हो
त्यही त आउनु कि, आएर प्ले कार्ड म विरोधी हो भनेर प्ले कार्ड बोक्नु होइन, यत्रो यत्रो मासुको चोक्टा रोज
भनेर
यही खोजेको होइन।
ल हजुर दाजु होइन सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अनि छेर्यो भने उपचार पनि गर्छ
देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण सहयोगी मनको धनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउन कसरी सम्झिनुहुन्छ?
होइन। यो भनेको मैले भने नि, यो धर्म कर्म पनि हो होइन, एउटा आफ्नो कर्तव्य पनि हो र एउटा रीत हो के यो रीति।
हो
रीतिथिति बसाल्नुपर्छ र सबैले गरिराख्नु भएको छ सहयोग। म जस्तो म त के गरेको छु र मभन्दा धेरै धेरै सहयोग गरिराख्नु भएको छ। अझै पनि अरूहरूले पनि गर्नुहुन्छ भन्ने म धेरै आशावादी छु र गरिराख्नु भएको छ र गर्नु पनि भएको छ।
टेवा पुगेको छ
यो भनेको कोही एउटा व्यक्तिलाई सहयोग गरेको होइन कि, यो भनेको चाहिँ धरानलाई पानी खुवाएर देशको आर्थिक उन्नतिलाई चाहिँ टेवा दिएको हो कि त्यो हो।
समग्र। ठिक ठिक ठिक
र त्यसले गर्दाखेरि सबैले गर्नुहोस्, आफूले सकेको सहयोग गर्नुहोस् होइन, नसकेको नगर्नुहोस्। अब अघि एकजना बहिनी हुनुहुन्थ्यो, मकै भटमास लिएर आउनुभएको थियो तपाईँ, होइन? होइन होइन, मकै भटमास खाजा लिएर आउनुभएको थियो होइन, गुन्द्रुकको अचार पनि लिएर आउनुभएको थियो।
होइन।
उहाँले श्रमदान पनि गर्नुभयो र सक्नुभएको उहाँहरूले आर्थिक सहयोग नै त्यही नै हो र त्यसैमा हामी खुसी मान्नुपर्छ कि। अब भोकाएको बेला मकै भटमास खानु पाउनु कति राम्रो हो लु भन्नुहोस् त, हो कि होइन? र त्यसले गर्दाखेरि सबैले मिलेर गरौँ। यो खाना खायो, 52 लाखको खाना खायो भनेर चाहिँ नभुक तिमीहरू, पातुरकारहरू नभुके हुन्छ होइन। यसपालि यो प्रोजेक्टमा, यो कोका दोस्रोमा 1 करोड तिमीहरूले के गर्छौ? यो नगरपालिकाको बजेट तिमीहरूको गोजीको, त्यसले गर्दा विरोध नगर होइन।
तिमीहरूको के गएको
हजुर
विरोध गर्यो भने तिमीहरूलाई 7 पुस्ता पुग्ने गाली मात्रै खान्छ, अरू केही पाउँदैन, अरू केही पाउँदैन।
खाइन्छ, अरू केही पाउनुहुन्न। ल हजुर हजुर हुन्छ, ल हुन्छ,
तिमीहरूले? किनभने आफ्नै लागि त्यो अपराधी कुरा गरेको हो।
ल हुन्छ
ठिक छ।
ल हस् त है।
दाइ, हस् हुन्छ दाइ, हस्, thank you. यसै गरेर यहाँनिर दाइले भनिसक्नु भएको छ र यसै गरेर यहाँनिर खाना लगभग एक लट खाइसक्नु भएको छ होइन। अब अझै पनि श्रमदाताजीहरू आउँदै हुनुहुन्छ। के अरे
रिजर्भमा आउनु भएको हो गाडीमा?
होइन,
बसमै श्रमदानको।
बस्नु हामी काठमाडौँबाट आउँदा पनि आफ्नो गाडी छैन, हामी चालकमा आएको।
ए ए यहाँ बसेर ए हजुर, कति वर्ष उमेर भयो तपाईँको?
70।
70? ए तर पनि यङ नै पो देखिनुहुन्छ त होइन?
र हाम्रो म्यामलाई नमस्कार गरेँ मैले पनि।
हजुर नमस्ते।
हाम्रो भेट सायद संसदीय पार्कमा भएको थियो हो होइन।
भएको थियो।
अँ रहेछ।
र आज पनि यहाँ देखेँ, खुसी लाग्यो। भनेपछि तपाईँहरू कतिजना आउनु भएको छ आज?
आज चाहिँ 8 जना छौँ।
8जना हुनुहुन्छ।
हजुर हजुर।
ओहो, कस्तो लाग्यो त हजुरलाई यो ठाउँमा आइपुग्दा? यहाँ आइपुगेर जङ्गल पनि पस्नुभयो होइन, एक त तपाईँहरू एकदम प्राकृतिक नेचरसँग।
एउटा त जङ्गलसँग म चित परिचित मान्छे हो।
हजुर
म खोटाङमा जन्मे हुर्केको हो है।
हजुर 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 हजुर।
जुन जिल्लामा हर्क साम्पाङ जन्मिनुभयो हुर्किनुभयो, म पनि त्यहीँ जन्मे हुर्केको। हाम्रो माटोको नाता छ है।
हजुर
यो माटोको नाता अर्थको नाता चुडिन्छ है, माटो त कहिले पनि चुडिँदैन है।
हजुर
माटोको नाताले आज मलाई उहाँसँग पछि लाग्न, उहाँ मेरो छोराभन्दा कान्छो मान्छे हो, तर म श्रमको पिता मान्छु होइन।
हजुर हजुर
विश्वलाई श्रममा चिनाउनु भयो उहाँले। नेपालको नाम हेर्ने हो भने धरान नगरपालिका आउँछ कि पहिले श्रमलाई लिएर है। त्यसले गर्दाखेरि अब यसको त वर्णन गर्न सकिँदैन है। अब यसलाई म भाइरल हुँ भनेर ठुलो म त्यस्तो केही बोल्न पनि जान्दिनँ, म बोल्न नजान्ने मान्छे हो है।
हजुर ठिकै छ।
यसलाई धेरै भन्नुभन्दा पनि यसलाई कसरी सबैको उसमा चाहिँ सन्देश तपाईँहरूले पुर्याइदिनुहोस् सबतिर, नेपालभरि सबै नगरपालिका, नगर प्रमुख अथवा ओडाको एउटा एउटा घरको एउटा व्यक्तिबाट चाहिँ यो सुरुवात होस् होइन।
हजुर हजुर
श्रम गर्नुपर्छ र आफ्नो देश बनाउनुपर्छ, हामीले नगरे कसले गर्छ होइन।
कसले गर्छ?
यो भन्ने यो आवाज र यो आवाजलाई गरेर सिद्ध गर्नु पर्यो है।
हजुर
त्यो भन्ने चाहिँ तपाईँहरूले प्रचार गर्नुहोस्, यति भन्न चाहन्छु।
र हजुरको पहिलोचोटिको अनुभव होला होइन, कस्तो रह्यो जङ्गल?
यहाँको
हजुर
हजुर सक्दिनँ है।
त्यो त म वर्णनै गर्न सक्दिनँ, के गर्नु, यति प्रफुल्ल छु है।
हजुर
हजुर हजुर
र अब यहाँ जो दाताहरू हुनुहुन्छ नि, उहाँ सँगसँगै नि भगवान्ले सायद त सोच म पुर्याउँछु भनेर पठाइदिएको होला। अब यो खाना खुवाउने अथवा उसमा के अरे पाइप किन्न दिने अथवा के गर्ने, गाडी यो यातायातको सुविधा दिने, यो सबै सहयोगीहरूलाई नि सात पुस्तालाई केही गर्न नपरिकन पुगोस् भन्ने म आशिष दिन चाहन्छु है।
हजुर
जतिले यो सहयोग गरिराख्नु भएको छ नि, एउटा एउटा औँलाले मात्रै के गर्न सक्छ है, त्यो पाँचवटा औँला छ र यसले भर गर्छ त होइन।
हजुर।
त्यसले गर्दाखेरि सबैलाई यहाँ आउनुहुने, उहाँहरूलाई सहयोग गर्नुहुने र जो उहाँले अभियान चलाउनु भयो उहाँ त राजा हो होइन, राजा हो।
हजुर।
अनि के अरे राजा भनेको चाहिँ चिल्लो गाडीमा हिँड्ने, दुई चारवटा सेक्युरिटीहरू अगाडि पछाडि लाउनेलाई मात्रै भन्नुहुन्थ्यो।
हजुर।
जो श्रमलाई चाहिँ सदुपयोग गरेर मान्छेलाई स्वस्थ र श्रमबाट समृद्ध बन्छ भन्ने धारणा छ नि उहाँको, यो चाहिँ राजा हो।
हजुर।
हजुर, हुन्छ, हस्, thank you हजुर।
म्याम हजुर
म्यामको
धन्यवाद।
काठमाडौँबाट
हजुर, मेरो अम्बिका देवी भट्टराई।
तपाईँ आजकै लागि मात्रै श्रमको लागि आउनुभएको थियो, विशेष अरू कामले पनि आउनुभएको थियो?
होइन, अरू कामले पनि थियो, तर हामी यो श्रममा आउने भनेर चाहिँ काठमाडौँबाट हिँड्नु एक महिना अगाडिदेखि हाम्रो यहाँको योजना भइरहेको थियो र शुक्रबार कार्यक्रममा हाम्रो स्वास्थ्य सचेतना कार्यक्रम गर्ने धरानमा र शनिबार चाहिँ श्रममा जाने भन्ने थियो।
हजुर, हजुरले मेयर हर्क साम्पाङसँग प्रत्यक्ष भेट भएको छ हजुरको? कस्तो लाग्यो प्रत्यक्षमा भेट्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई उहाँ मेयर साहब चाहिँ?
होइन, मैले जुन अब उसमा देख्थेँ नि होइन, अनलाइनहरूमा देख्थेँ, उहाँ जे देखेको हो त्यही हो,
है, जस्तो देख्नुभयो त्यस्तै पाउनुभयो।
त्यस्तै पाएँ।
हजुर, तपाईँ स्वास्थ्यको कार्यक्रममा आउनु भएको भन्दा चाहिँ के सम्बन्धी भन्नुहोस् न
हामी नसर्ने खाले रोगबाट चाहिँ हामी मर्नु नपरोस् होइन, मर्न त मान्छेको मृत्यु त छ, तर रोग लागेर अङ्गभङ्ग पीडित भएर मर्नु नपरोस् भन्ने चाहिँ हामी सचेत गराउने हो है।
तपाईँको अभियान? हजुर,
र हामी व्यापारी हौँ, त्यो सँगसँगै फ्रुट सप्लिमेन्ट खानुपर्छ भन्ने सबैलाई जानकारी गराउनु है। के खाँदाखेरि राम्रो हुन्छ त हाम्रो स्वास्थ्य? अहिलेको खाना त राम्रो छैन है, पेट भर्नको लागि खाना खान पर्छ, हावापानी खाना है, सास नफेरी हुँदैन, पानी नखाई हुँदैन, खाना नखाई हुँदैन, त्यो खाइरहेका छौँ।
हो।
हस्पिटल सब जताततै छ, डाक्टर घरै पछि छन्, तर सबैको स्वास्थ्य बिग्रिरहेको छ किन भन्ने त्यही
हजुर हजुर।
त्यही अभियानमा तपाईँ हिँड्नुभएको छ।
क्लियर गर्नको लागि हामी
हजुर, हजुरको शुभ नाम?
अम्बिका देवी भट्टराई।
अम्बिका देवी।
हुन्छ, हस्, thank you, हस् हस्, thank you.
Thank you.
ओहो, आज हाम्रो शेखर दाई पनि खाना खानुभएछ। उहाँ हुनुहुन्छ पत्रकार, कोशी आवाजको दाई हुनुहुन्छ। दाजु, कस्तो लाग्यो आजको खाना?
70 केजी रहेछ, हेर्नु नि, 70 केजी, 70 केजीको यति
70 केजी 70 केजी रहेछ नि, 70 केजी खानुभयो हजुरले।
भनेको फेरि गुनासो होइन
ओहो, भने 70 केजी।
हो। 70 केजी रहेछ आज सुँगुर पनि 6 किलो मिठो।
6 किलो मिठो रसिलो अर्ग्यानिक, यो लोकल भएर होला सायद।
लोकल अर्ग्यानिक हुन्छ नि त।
मिठो पनि हुन्छ।
हो, डल्लै भनेर चाहिँ आएको
ए डल्लै भनेर चाहिँ आएको होला होइन? हो,
होइन, त्यो भन्दा नि एउटा सपोर्ट हिसाबले नि आउँछन्, डल्लो भन्दा पनि होइन, एउटा सपोर्ट हिसाबले शनिबार त प्रायः जसो आउँछन्।
सपोर्ट हिसाबले आउँछ नि। हो हजुर हजुर।
देउस डल्लै सुँगुर खाइयो आज, खाइयो होइन।
खाइयो अनि एउटै छैन नि।
यता अघि चपाइसक्यो, मासु चाहिँ मिठो हुन्छ कि चाँडै फेरि यो चाहिँ
ए ए ए त्यही त नि, भात तरकारी अचार गुन्द्रुक मात्रै छ कि मासु चाहिँ छैन रहेछ र। कहाँ गएछ 70 ए डल्लै सुँगुर भनेको नि।
सुरुमै मासु खाएँ नि, झ्यापझ्यापी खाएँ कि, अनि त्यसपछि जे होस् मिठो छ आज अर्ग्यानिक।
ए मिठो छ है अर्ग्यानिक। ल हुन्छ दाइ, खानुहोस् ल
ल
तपाईँले गाडीमा भात खाना फोटो खिच्नु भयो आज?
बिस्तारै। ल ओहो, खोइ यहाँ भात त नि ल गाडीमा पो रहेछ त नि। ओहो ल
नेट के भएर चल्दैन कान्छी?
खोइ ल यहाँनिर चाहिँ उहाँहरू यसरी खाँदै हुनुहुन्छ। ल है
दाउन अब मजाले पुऱ्याउनु पर्यो।
ल, अब तपाईँहरू गलेर थकित हुनु भइसक्यो होला नि यत्रो खानाहरू पस्किँदा पस्किँदा है।
फलाम भयो हौ, बलिएको छैन,
फलाम गलेको छैन, फलाम भइसक्यो, फलामभन्दा कम हुनुहुन्न रहेछ त्यसो भए होइन।
सर जत्तिकै भयो।
ओहो ल ठिक छ हाम्रो नानाहरू। ल
अब घरमा गएर पनि कति काम गर्नुपर्छ, बिहान घरमा पनि कति काम गरेर आएको होइन, फलाम भयो। अब देश बनाउने हाम्रो हातहरू, हाम्रो पाखुराहरू।
पाखुराहरू होइन, पाखुरा बजाउनु पर्छ भन्नुहुन्छ नि मेरो साहबले होइन।
काठमाडौँबाट आउनु भइरहेछ, हामी धरानवासी चुप लागेर घरमा बसेर हुन्छ त?
हुन्छ त, हुन्छ, हो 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 नि, हेर्नु त, हो हो नि, एकदमै हो हो।
म काठमाडौँवासी हेर्नु होइन त अहिले बोल्ने।
ल नाना हस्, thank you.
सबै धरानवासी जुट्नु पर्यो हाम्रो श्रमदानमा।
दानमा होइन सबैजना आउनु पर्यो।
जागौँ न साथी जागौँ न, श्रमदानको बाटोमा लागौँ न।
ओहो ल हुन्छ नाना, हस्, thank you. अहिले एकछिनमा जोड्यो ल, मलाई भोक पनि लाग्यो, म पनि खान्छु। ओ ल ल हुन्छ, म अरूभन्दा साक्षी हरियो देखेर क्या। वा।
खोर्सानी को कस्तो खालको खोर्सानी खाने, मासु के खाने, आमामा गुन्द्रुक के खाने, यस्तो यस्तो पनि हुँदो रहेछ है।
यहाँ चिकन आउनु है सबैजना धरानमा श्रमदानमा जुट्नु।
यस्तो पनि दिन आउने रहेछ। ल श्रमदान।
यस्तो यस्तो खाना पाइन्छ।
ल
तपाईँ पनि आज
साँच्ची भनेको मलाई यस्तो बास्ना के अब म
एउटा पोसो खाइदिनु न हौ।
नखाने आज मात्रै के अरे।
आज मात्रै के,
ल सबैजना यता भान्से यता हेर्नु त सबैजना नानाहरू भान्से टोली।
आज मात्रै के, लुकी लुकी मात्र यति एउटा पिस खाइदिनुहोस् न प्लिज।
ल ल ल हुन्छ हो।
एउटा पोसो मात्र के।
म
दाँत राम्रो रहेछ नानी।
मेरो हेर्नु न दाइ। ए ल धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनु। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। भिडियो अझै पनि हेरेर साथ दिनु होला है त। हस्, धन्यवाद, नमस्कार।